संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
एनप्याब्सन Kathmandu जिल्ला कार्य समितिको आयोजनामा सातौं एनप्याब्सन खेलकुद सप्ताह शुक्रबारदेखि सुरु हुने भएको छ। खेलकुद सप्ताहमा विभिन्न चार खेलको प्रतिस्पर्धा हुने कार्यक्रममा आयोजकका उपाध्यक्ष अतिरिक्त क्रियाकलापका संयोजक प्रेम कुमार भुजेलले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको हो।
यस सप्ताहव्यापी खेलकुदमा मुख्य गरी 5वटा विधामा प्रतिस्पर्धा गराइनेछ। 4वटा विधा सदस्य विद्यालयहरूको सहभागितामा सशुल्क तथा एउटा विधा मार्च पास भने निशुल्क सञ्चालन गरिनेछ। उद्घाटन समारोहका दिन सदस्य विद्यालयहरूबाट निशुल्क रूपमा मार्च पास प्रतियोगिता सञ्चालन हुनेछ, जसमा 2000 भन्दा बढी विद्यार्थीहरू सहभागी हुनेछन्।
प्रतियोगिताहरू फुटसल, बास्केटबल, कबड्डी र तान्डोरीमा छात्र छात्रातर्फ प्रतिस्पर्धा हुने भएको छ। चारै खेलका लागि संयोजक पनि तोकिएको छ। फुटसलमा गोकर्णेश्वर नगरपालिका प्याप्सनका अध्यक्ष निरजन आचार्य, बास्केटबलमा आयोजकका उपाध्यक्ष माधव अधिकारी, कबड्डीमा आयोजकका पूर्व उपाध्यक्ष श्याम योन्जन र तान्डोरीमा आयोजकका उपाध्यक्ष नारायण बाबु तिमसिनालाई संयोजक तोकिएको छ। फुटसल कमलादी स्थित युनिक ग्लोब कलेज, बास्केटबल खपनको सरस्वती नगर स्थित एपेक्स लाइफ स्कुल, कबड्डी र तान्डोरी भीमसेन गोला स्थित आदर्श माविमा खेलाइने भएको छ।
फुटसल खेल कमलादी स्थित युनिग्लोब कलेजमा, बास्केटबल कपनको सरस्वती नगर स्थित एपेक्स लाइफ स्कुलमा र कबड्डी र तान्डोरी खेल सिनेमा हल भीमसेन गोला स्थित श्री आदर्श माध्यमिक विद्यालयमा सञ्चालन गरिने जानकारी गराउँदछु।
खेलकुद सप्ताह 120 भन्दा बढी विद्यालयको सहभागिता रहने आयोजकका अध्यक्ष अमृत खड्काले बताउनु भएको छ। उद्घाटनको मार्च पासमा शीर्ष 3 स्थानमा रहने विद्यालयलाई क्रमशः 5000, 3000 र 2000 नगद पुरस्कार प्रदान गरिने भएको छ। पहिलो दिन उद्घाटन समारोह मात्र हुनेछ। मङ्सिर 29 गतेसम्म चल्ने खेलकुद सप्ताह सञ्चालन गर्न करिब 7 लाख रुपियाँ खर्च हुने संयोजक भुजेलले बताउनु भएको छ।
200 भन्दा बढी अहिले यो प्रतियोगितामा उहाँहरू सामेल हुँदै हुनुहुन्छ। 200 बढी सदस्य विद्यालयहरू, 120 भन्दा बढीको त इन्ट्री भइसकेको छ। अझै भोलि एक दिन हाम्रो बाँकी छ। यसले के जनाउँछ भने 100-200 विद्यालयहरूको विभिन्न खेलमा सहभागी हुने कार्यक्रम आयोजना गर्ने कुरा अलिक खर्चिलो पनि छ। त्यसकारण अघि नै संयोजकजीले राख्नुभयो, करिब 7 लाखभन्दा बढीको बजेटमा हामीले खेल सम्पन्न गर्नुपर्नेछ। यति हुँदाहुँदै पनि हामी त्यति धेरैतिर हात फैलाएर अरूलाई धेरै गुनासो गरेर यो कार्यक्रम गर्दैनौँ। हाम्रै स्रोत साधन, हाम्रै सदस्य विद्यालय तिर्ने शुल्क, उहाँहरूलाई नै थोरै चार्ज लगाएर उहाँहरूकै बिचको कार्यक्रमलाई सहभागितामूलक बनाउने उद्देश्यले हामीले फुटसल र बास्केटबललाई 4-4 हजार रुपियाँ शुल्क राखेका छौँ इन्ट्रीको लागि। यस्तै गरी टग अफ वार, तानडोरी र कबड्डी खेलको लागि 3-3 हजार रुपियाँ राखेको छौँ। यो ग्रुप इभेन्ट हो। एकजनालाई सहभागी गराएर 1000 रुपियाँ शुल्क लिनुभन्दा 10जना खेलाडीले भाग लिएर 3000 लिँदा त्यहाँनिर सस्तो पर्छ, विद्यालयलाई पनि पेमेन्ट सजिलो हुन्छ र हाम्रो भोल्युम पनि बढ्छ भनेर हामीले यसपटक ग्रुपको इभेन्टहरू सञ्चालन गऱ्यौँ।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.